नमस्कार, सगरमाथा विशेषमा स्वागत छ। म केशव शर्मा। आज हामी निर्वाचन केन्द्रित कुराकानी गर्नेछौँ। खास गरी प्युठानको निर्वाचन क्षेत्र, त्यहाँबाट प्रतिनिधि सभा सदस्य उम्मेदवारसँग उहाँका एजेन्डा, प्रतिबद्धता, समग्र प्युठानको अवस्था सँगसँगै उहाँको पार्टी नेपाली कङ्ग्रेसका विषयमा समेत आज हाम्रो कुराकानी हुनेछ। हामीसँग कुराकानीका लागि प्रतिनिधि सभा सदस्य उम्मेदवार प्युठानबाट यस्तै नेपाली कङ्ग्रेसका नेता डाक्टर गोविन्दराज पोखरेल हामीसँग स्टुडियोमा हुनुहुन्छ। स्वागत छ यहाँलाई।
हजुर नमस्कार, जय नेपाल।
अब यो निर्वाचन हुन्छ कि हुँदैन भन्ने आशंकाको बीच चुनाव लाग्यो। तपाईँ त उम्मेदवार पनि, तपाईँलाई चाहिँ कतिको लागेको छ?
लागेको छ। म अहिले मेरो जिल्ला निर्वाचन क्षेत्र एउटै निर्वाचन क्षेत्र छ, स्थानीय 9वटै स्थानीय तहमा अगुवा कार्यकर्ताको भेला गरेर केही हाम्रा पार्टीका भातृ सङ्घ संस्था, शुभेच्छुक संस्थासँग कार्यक्रम गरेर अलिकति घर दैलो गरेर पनि म आएको छु अहिले।
प्युठानबाट उम्मेदवार बन्दै गर्दा त्यो सम्भावना, आशा, चुनौतीमा तपाईँको आफ्नै अनुभव चाहिँ के छ?
प्युठान चाहिँ अहिलेसम्म करिब 30 वर्ष प्युठानमा विशेष गरी कम्युनिस्ट पार्टीहरूका उम्मेदवारको नेतृत्वमा चाहिँ भयो र यो बिचमा जुन कारणले जेनजी आन्दोलन भयो त्यही समस्या प्युठानमा पनि छ। सुशासनको समस्या छ। प्युठानमा विकास निर्माणका जति पनि आयोजना परियोजना छन् कि हुन सकेका छन् कि ढिलासुस्ती भएका छन्, त्यस कारणले प्युठानी जनताको यो आर्थिक विकास, पूर्वाधारको विकास, सामाजिक विकास र सुशासनको पाटोको ठुलो माग छ र तलको आवाज, भुइँ मान्छेको आवाज संसदमा पुगेर नीतिगत सुधार गर्नलाई पनि त्यो खालको कन्ट्रिब्युसन भएन भने एकदम त्यो आवाज जनतासँग छ। त्यो आवाज चाहिँ सम्बोधन चाहिँ अरू उम्मेदवारले भन्दा मैले गर्न सक्छु भन्ने हिसाबले मैले जनतासम्म गइराखेको छु र यसरी म चाहिँ निर्वाचन जितेर आउँछु।
कति सहज, कति अप्ठ्यारो छ त्यो जित्ने काम?
अब निर्वाचन हो, 14 जना प्रतिस्पर्धी हुनुहुन्छ, तर सजिलो के छ भने कम्युनिस्ट भोटहरू बाँडिएको छ। नयाँ दलमा आउनुभएको साथी पनि अब माओवादीकै ब्याकग्राउन्डको हुनुहुन्छ, त्यस कारणले वामपन्थी भोट बाँडिँदै गर्दाखेरि कङ्ग्रेसलाई फाइदा छ।
त्यो विगतको निर्वाचनको परिणाम हेऱ्यो भने चुनौती त छ नि होइन तपाईँका सामु। जस्तो 79को निर्वाचनमा एमालेका सूर्य थापाले 41,118 मत ल्याउँदा तपाईँहरूको गठबन्धन थियो क्यारो, दुर्गा पौडेलले चाहिँ 35,814 मत ल्याउनु भएको थियो। त्यो भने अलिक चुनौती नै देखिन्छ क्यारो।
हो, किनभने गठबन्धनमा दुर्गा पौडेल त्यसभन्दा पहिले 5 वर्ष प्रत्यक्ष र 5 वर्ष समानुपातिक सांसद हुनुभएको थियो र उहाँको सांसदको हैसियतमा उहाँको भूमिका, उहाँको पर्फर्मेन्स जनताले हेर्ने मौका पाएका थिए। त्यस कारणले उहाँलाई चाहिँ जनताले स्वीकार गरेन। यदि गठबन्धनमा अर्को उम्मेदवार, जनमोर्चाकै अर्को उम्मेदवार भएको भए उहाँले चाहिँ जो उठेको भए पनि जित हासिल गर्नुहुन्थ्यो। त्यस कारणले जनताले तपाईँले 10 वर्ष सांसद, सङ्घीय सांसद हुँदै गर्दाखेरि के भूमिका गर्नुभयो, कस्तो भूमिका गर्नुभयो, जिल्लामा विकास निर्माणको प्रक्रियामा कति सहजीकरण समन्वय गर्नुभयो, केन्द्रमा गएर तपाईँले नीतिगत कुराहरू सुधारको लागि, जुन आर्थिक विकासको लागि, सुशासनको लागि कस्ता प्रस्तावहरू राख्नुभयो, तपाईँको भूमिका संसदमा कस्तो देखियो, त्यो हिसाबले मत दिने हो। त्यस कारणले उहाँले मत धेरै नपाएर जुन विजयी हुन सक्नु भएन, त्यसको पछाडि उहाँका 10 वर्ष उहाँले गरेको पर्फर्मेन्सकै आधारमा जनताले इभ्यालुएसन गरे।
अब समानुपातिकै हेऱ्यो भने पनि त्यही बेलाको मत त तपाईँहरूको पार्टीको राम्रो थिएन। 33,804 मत एमाले ल्याउँदा तपाईँहरूको जम्मा 17,851 मत मात्रै थियो।
अब हाम्रो के भयो भने सङ्घीय उम्मेदवार पनि भएन, अनि प्युठानको 1 नम्बर क्षेत्रमा त प्रदेश उम्मेदवार पनि भएन, अनि उम्मेदवारै नभएपछि धेरै मतदाताहरू भोट हाल्न पनि गएनन्, गएकाले पनि अब अरू मततिर हाले र तत्कालीन अवस्थामा हाम्रा सङ्घीय समानुपातिक लिस्टमा केही व्यक्तिहरू नाम राखे, त्यसो पनि मान्छेलाई आक्रोश थियो। त्यस कारण त्यो भोट अरू पार्टीमा अथवा नयाँ पार्टीमा पनि गयो त्यति बेला। त्यस कारणले हाम्रो समानुपातिक मत करिब करिब 25,000 जति हो, जुन चाहिँ बाँकी मत चाहिँ एमालेतिर अरूतिर पनि गएको छ।
उसो भए तपाईँले जित्ने आधार के हुन्, के भनेर मत माग्नुहुन्छ प्युठानका मतदातासँग?
अहिले जेनजीको विद्रोहपछि जुन जेनजीका मागहरू छन्, आर्थिक विकास हुनुपर्ने, मर्यादित रोजगारीका अवसर सिर्जना हुनुपर्ने, स्वरोजगार हुनुको लागि त्यही किसिमको माहौल सिर्जना हुनुपर्ने, कानुनी प्रक्रियागत नीति, अब सरकारी संरचनाहरूको सेवा र सुशासन कायम हुनुपर्ने, त्यो किसिमको सुधार गर्नको लागि संसदमा गएको सङ्घीय सांसदले नीतिमा सुधार गर्ने हो।
म आफू यो विकास प्रक्रियामा अवरोध हुने अथवा लगानीका प्रक्रियामा अवरोध हुने जुन नीतिगत समस्याहरू छन् त्यो बारेमा म आफैले टेलिभिजन चलाएर छलफल गरेको हुनाले मैले त्यो विषयमा म बढी जानकार छु अरू उम्मेदवारभन्दा। होला अरू उम्मेदवार स्थानीय तहको बारेमा जानकारी राख्नुहोला, पत्रकारिताको विषयमा जानकारी राख्नुहोला, प्रदेश तहमा जानकारी राख्नुहोला, तर राष्ट्रिय स्तरका समस्याको पहिचान गरेर तिनको समाधान कसरी हुन्छ भन्ने कुरामा मेरो ज्ञान भएको हुनाले र अहिले जेनजी विद्रोहपछि प्युठानको र समग्र देशको माग त्यही भएको हुनाले जनताले मलाई राम्ररी बुझेका छन् र अहिलेको आवश्यकता अनुसारको उम्मेदवार म भएको कारणले गर्दा मैले जित्नेमा म ढुक्क छु।
त्यस हिसाबले म अब्बल उम्मेदवार हुँ भन्ने तपाईँको धारणा।
अरू साथीहरू पनि अब्बल हुनुहुन्छ, तर उहाँहरूको आफ्नो आफ्नो विधामा चाहिँ अब्बल हुनुहुन्छ।
अलिकति तपाईँहरूको पार्टीकै कुरा गरौँ न। नियमित महाधिवेशन समयमा आउन सकेन, विशेष महाधिवेशनबाट नयाँ नेतृत्वले टिकट वितरण गर्यो। तपाईँ प्युठानबाट उम्मेदवार बन्दै गर्दा समग्र टिकट वितरण चाहिँ तपाईँलाई कस्तो लाग्यो काङ्ग्रेसको?
होइन, अब टिकट वितरणमा धेरै नयाँ साथीहरूले पनि पाउनु भएको छ। अब 24 जना त सिफारिसै नभएका मान्छेहरूले पनि उम्मेदवार पाउनु भएको छ। त्यसकारणले र पुराना केही अनुहारहरूलाई चाहिँ निर्वाचनमा टिकट दिइएको छैन, कसैले इच्छा नै राख्नु भएन। त्यसकारणले अहिले अलिकति काङ्ग्रेस यो नयाँले गर्दा केही उत्साह, मान्छेलाई नयाँपन केही छ कि भन्ने किसिमले उत्साह पनि देखिएको छ। धेरै ठाउँ अब देशका एक दुई ठाउँ अपवाद बाहेक काङ्ग्रेसभित्र विवाद पनि छैन। पार्टी निर्वाचनको बेला एकजुट
त्यो त धेरै नयाँ अनुहारहरू चुनावी मैदानमा छन्, तर त्यसो हुँदै गर्दा नि कतिपय प्रभावशाली ठानिएका नेताहरू पनि उम्मेदवार बन्नु भएन। टिकट नदिएको कि उहाँहरूकै इच्छामा चाहिँ उहाँहरूले नयाँलाई सघाउन चाहनु?
धेरै उहाँहरूको इच्छाले होला, धेरैजनाको उहाँको इच्छाले, जस्तै तत्कालीन उपसभापतिज्यू होइन, त्यसपछि अब धनराज गुरुङ, जीवन परियार, अब तत्कालीन उपसभापति महामन्त्री विश्वप्रकाश, उहाँहरूले नै चाहना नराख्नु भएको
कतिपय निर्वाचन क्षेत्रमा त्यो सधैँ जसो जित्दै आएका नेताहरू पनि यसपालि उम्मेदवार बन्नु भएन क्या, त्यसले असर गर्छ कि गर्दैन तपाईँहरूको जुन प्रश्न?
होइन। गर्दैन, मान्छेले रूपान्तर खोजेको थियो, चेन्ज खोजेको थियो, उहाँहरूले आफै रियलाइज गर्नुभयो होइन, यसपटक अरूलाई अवसर दिउँ भन्ने जुन उहाँहरूले रियलाइज गर्नुभयो त्यो नै उहाँहरूले महान कार्य गर्नुभयो र नयाँ मान्छे साथीले, नयाँ नेताले चाहिँ अवसर पाउनुभयो।
तर अब गुट उपगुटको असर विगतका निर्वाचनहरूमा पनि तपाईँहरूले भोग्दै आउनुभएको थियो। तपाईँहरूले नै नेपाली कङ्ग्रेस हार्छ भने आफ्नै कारणले हार्छ भन्नुहुन्थ्यो कतिपय नेताहरूले। झन्डै झन्डै यो विशेष कि नियमित महाधिवेशन भन्दै गर्दा फुटकै सङ्घारमा पुगेको काङ्ग्रेसका चुनौती त होला नि अहिले पनि।
होइन, अहिले विशेष गरी जेनजीको विद्रोहपछि काङ्ग्रेसले एउटा महसुस गर्यो कि हामी बलियो भएनौँ भने हामीले डेलिभरी दिन सक्दैनौँ। काङ्ग्रेस आफै कमजोर भयो भने काङ्ग्रेसले आफूले बोकेका घोषणापत्र कार्यान्वयन गर्न सक्दैन, संसदमा बलियो भएर जान सक्दैन, अर्को कुनै पार्टीको भुइँ चढ्नुपर्छ, काँध उनीहरूलाई चाहिँ उनीहरूको काँधमा चढ्नुपर्छ। त्यो कारणले गर्दाखेरि यदि काङ्ग्रेसै हुने हो, काङ्ग्रेसको भविष्य राम्रो चाहने हो भने सैद्धान्तिक रूपले खारिएका नेताहरू, सङ्गठनमा संलग्न भएका नेताहरूले त्यस्तो विद्रोह चाहिँ यसपटक गर्नुहुन्न जस्तो लाग्छ मलाई।
मैले यो किन सोधेँ भने अहिले तपाईँहरू मतदाताहरूकोमा पुग्ने क्रम चलिरहँदा देउबा अहिले चुपचाप जस्तै देखिनुहुन्छ, उहाँ निकटका अरू नेताहरू पनि उस्तै चुपचाप छन्। त्यसो हुँदा त्यो अन्तर्घातको आशंका नेपाली कङ्ग्रेसभित्र
होइन, त्यसो छैन। अब कार्यवाहक सभापति तत्कालीन उहाँले पनि वक्तव्य निकाल्नुभयो पार्टीलाई जिताउँ, शेखर कोइरालाले पनि वक्तव्य निकाल्नुभयो पार्टीलाई जिताउँ, अहिलेको सभापतिले पनि अब एकदम प्रयासै गर्नुभएको छ पार्टीलाई जिताउँ भनेर। कम्तीमा निर्वाचनको पर्सपेक्टिभमा सरकार बनाउने हिसाबले काङ्ग्रेसमा त्यस्तो गुटबन्दी चाहिँ देखिएको छैन। धेरै जिल्लामा म अहिले अरू साथीहरूलाई पनि बुझ्छु, काङ्ग्रेस तल जरामा चाहिँ एकजुटै छ।
भनेको नयाँ भएर गयो नेपाली कङ्ग्रेस यसो भए।
अब होला भोलि त्यसका अरू अरू कुरामा चाहिँ भोलि महाधिवेशनमा गुट होला के होला, तर अहिले यो जुन अहिले फागुन 21 को निर्वाचनमा छ, धेरै गुटगत समस्यालाई चाहिँ नेताहरूले उचाल्नु भएको छैन।
त्यसो भए अलिकति परिणामकै कुरा गरौँ न, प्युठानको मात्रै नभइकन समग्र देशभरको कुरा गऱ्यो भने अलिकति पत्याउनु भने काङ्ग्रेसको
काङ्ग्रेस पहिलो पार्टी हुन्छ र काङ्ग्रेस अहिलेभन्दा एक दुई सिट भए पनि बढी लिएर आउँछ,
त्यो भने कति तपाईँहरूको केही अनुमान छ?
90 प्लस
तर चुनौतीहरू छन् नि होइन, विगतमा भन्दा धेरै छन् नि कङ्ग्रेसका लागि चुनौती त।
छन्। अहिले के छ भने धेरै वामपन्थी मतहरू विचलित भएका छन् र नयाँ नयाँ पार्टीतिर गएका छन् काङ्ग्रेस पनि, तर पर्सेन्टेजको हिसाबले जुन हामीले कम्युनिस्ट भन्छौँ, कम्युनिस्ट पार्टीका मतहरू धेरै अरू नयाँ दलतिर गएका छन्। त्यसले गर्दा परम्परागत रूपमा हामीले चुनौती जुन बेहोर्दै आइरहेका थियौँ कम्युनिस्ट पार्टीहरू छ, तिनी नयाँ पार्टीमा गएका छन्। त्यसकारणले मत अब सांसदको सङ्ख्या तलमाथि भने उहाँहरूको तलमाथि हुने हो। र काङ्ग्रेस अब हेर्नुहोस्, एक महिना छ अब निर्वाचन हुनुको लागि, आज 20 गते, अब 21 गते चाहिँ निर्वाचन हुने हो, ठ्याक्कै एक महिनापछि। त्यसले गर्दाखेरि यो जुन अफवाह फैलाइँदैछ सामाजिक सञ्जालमा, गलत तथ्याङ्क मिथ्याङ्कहरू सेयर गरेको छ, त्यो सेटल डाउन हुन्छ। त्यसपछि मान्छेले विचार बोक्यो, बीपीको विचार बोकेको, दर्शन बोकेको, एउटा राजनीतिक आर्थिक सुधारको लेगासी, सामाजिक विकासको लेगासी र राजनीतिक परिवर्तनको पनि लेगासी बोकेको अलि बदलिएको काङ्ग्रेसलाई चाहिँ धेरै विश्वास गर्छ।
तर अब नयाँ वैकल्पिक दलमा त्यो आम मतदाताको आकर्षण देखिन थालेको विगतका निर्वाचनदेखि नै हो। त्यो जेनजी विद्रोहपछि झन् मूलधारका दलहरूमाथि अलि थप चुनौती बढ्या हो कि
अब होइन, मूलधारका दलमा पनि कस्तो देखियो भने अब तपाईँ काङ्ग्रेससित रिसायो त्यहाँ भयो, माओवादीसित रिसायो त्यहीँ भयो, राप्रपासित रिसायो त्यहीँ भयो, जनमतबाट रिसायो त्यहीँ भयो, नागरिक उन्मुखबाट रिसायो त्यहीँ भयो। भन्नाले सबै पार्टीसित आफ्नो महत्त्वाकांक्षा सम्बोधन नभएर रिसाएर गएको नयाँ साथीहरू जुन पहिला जानुभयो ठिक छ, उहाँहरूले सङ्गठनमा काम गर्नुभयो ठिक छ, त्यसकारणले नयाँ भए पनि अनुहार मैदानमा उत्रेका धेरै पुरानै छन्, अरू दलबाटै आएका छन्। त्यस कारणले
भनेको असन्तुष्ट हुने अथवा त्यहाँ चाहिँ त्यो पदीय जिम्मेवारी प्राप्त गर्न नसकेकाहरू असन्तुष्ट भएर जाने ठाउँ हो भन्न खोज्नुभयो।
अब नयाँ दलमा अरू त नयाँ छन्, अब माटोको पनि छ होइन, अरू पनि छ, उज्यालो पार्टी पनि छ। अब रासपा चाहिँ पहिले संसदमा पहिलो शक्ति थियो, तर त्यो रासपाले यो गएको 3-4 वर्षमा जुन सङ्गठन निर्माण गरेर नयाँ नेता उत्पादन गर्नमा उसले अलिकति कमजोरी देखियो उसको। त्यस कारणले उसले अरू पार्टीबाट लगेका मान्छेहरूलाई नेता बनाएर निर्वाचनमा उम्मेदवार बनाएको छ। त्यस कारणले अब उहाँहरूको ब्यागेज त छ नि, उहाँहरूले विचार व्यवहार शैली त पुरानै पार्टीको छ। त्यस कारणले उहाँहरूलाई अब नयाँ भन्ने कि अब मिश्रित नयाँ भन्ने होइन। त्यस कारणले जुन एक्सपेक्टेसन जुन जनतामा अहिले सामाजिक सञ्जालले गर्दा छ त्यो बिस्तारै देखिन्छ, उहाँहरू पनि पुरानै दलकै अर्को पार्टी चेन्ज गरेर आउनुभएको भन्ने हुन्छ। त्यस कारणले त्यो रासपाले चाहिँ जुन हिसाबले सङ्गठन निर्माणमा उसले फोकस गरेन, त्यसको परिणाम यो हो। त्यसले गर्दा काङ्ग्रेसलाई नै फाइदा हुन्छ
भनेको सामाजिक सञ्जालमा जे देखिएको छ ग्राउन्डमा चाहिँ त्यो अवस्था छैन भन्ने हो तपाईँको भनाइ चाहिँ।
होला, तर यो सेटल हुँदै जान्छ। जुन मिथ्याङ्कहरू सेयर गरिएको छ होइन, 30 वर्षमा केही भएन भनिएको छ, त्यो कुराहरू बिस्तारै जनताले बुझ्दै जान्छन् र एक महिनाभित्र धेरै सेनारियो परिवर्तन भइसक्छ।
अब यसैको निर्वाचनमा नेपाली कङ्ग्रेस गठबन्धन गरेर निर्वाचनमा गएको थियो, यसपालि एक्लै निर्वाचनमा जाँदैछ, अरू दलहरूको पनि उति साह्रो गठबन्धन त्यो देखिँदैन। यसले नेपाली कङ्ग्रेसलाई लाभ हानि के होला?
एकदम लाभ भएको छ, किनभने जस्तै मेरै जिल्लामा एकदम उत्साह छ। तपाईँ धेरै पटक काङ्ग्रेस हारेको, प्रदेशमा मात्रै 79मा जितेको, अब एक नम्बर क्षेत्रमा त कति अब भोटै हाल्न पाएन काङ्ग्रेसलाई होइन, स्थानीय तहमा पनि गठबन्धन गएर भोट हाल्न पाएन। त्यस कारणले काङ्ग्रेसको रुख चिन्हमा भोट हाल्न पाउने भएपछि मान्छेहरू उत्साहित छन्। समानुपातिकमा मत पनि राम्रो आउँछ, किनभने अब आफ्नै पार्टी भयो त्यहाँ, र धेरै उम्मेदवारहरू नयाँ पनि छन्, धेरै दाग लागेकाहरूलाई चाहिँ विश्राम दिइएको छ। त्यस कारणले र फेरि नयाँ पार्टीहरूको पनि धेरै ठाउँमा उम्मेदवार उही पुरानै अनुहार भएको कारणले गर्दाखेरि पनि काङ्ग्रेसलाई अहिले फाइदा छ।
भनेको गठबन्धन नगर्दा चाहिँ नेपाली कङ्ग्रेसलाई फाइदा हुँदो रहेछ भन्ने।
अच्छा,
अब तपाईँहरू चुनावी मैदानमै गइसक्नुभयो भनेपछि अब समग्र क्षेत्रमै त्यो गठबन्धन त नहोला, तर अन्य दलहरूसँग कतिपय क्षेत्रहरूमा त्यो सहकार्यको सम्भावना कति छ?
होइन, मैले विशेष गरी कम्युनिस्ट पार्टीहरू बिच चाहिँ अघोषित सहकार्य हुनको लागि वार्ता संवादहरू चलेको सुनेको छु। तर हामीले यो पहिलेको जनता होइन, जेनजीको विद्रोहमा नै हामीले देख्यौँ, बाउ जुनसुकै आमा जुनसुकै पार्टीको नेता भयो भने बच्चाले गएर विद्रोह गरेको छ। त्यस कारणले घरमै नेताको घरमै नेताको बाउले भने आमाले भने बच्चा बच्चीले मान्दैनन् भने तपाईँको पार्टीको भित्रको कार्यकर्ताले त्यो नेताले डिक्टेट गर्दैमा केही पार्टी होलान्, परम्परागत रूढिवादी कम्युनिस्ट पार्टी होलान् जहाँ चाहिँ नेताको डिक्टेसन भनेको आशीर्वाद सरह मान्छन्, तर अरू पार्टीमा नेताले डिक्टेट गरेर मान्दैनन्। त्यस कारणले गठबन्धन गर्ने प्रयास गरे पनि त्यो खासै उपलब्धिमूलक चाहिँ हुँदैन।
भनेको त्यो सम्भावना सकियो भन्ने हो।
हुनसक्छ अघोषित चाहिँ मिट प्याक गर्ने भन्छौँ नि हामीले, त्यो हुनसक्छ, तर त्यसले प्रतिफल चाहिँ दिँदैन।
खास गरी देउवा सभापति हुँदा त्यो एमालेसँगको चुनावी तालमेलको चर्चा पनि थियो क्या, त्यसो भएर सोधेँ मैले खास।
छैन त्यस्तो कुनै पनि चर्चा तालमेल भएर, किनभने नेपाली काङ्ग्रेसका भोटरले त्यो अघोषित एकतालाई चाहिँ मान्दैनन् अथवा गठबन्धनलाई मान्दैनन्। र कम्युनिस्टका शुभेच्छुकहरूले पनि एक दुईटा मैले भने रूढिवादी कम्युनिस्टहरूका बाहेक अरूका कार्यकर्ताले पनि त्यस्तो मान्दैनन्।
अब नयाँ सभापति आउनुभयो के तपाईँको पार्टीमा, नयाँ काङ्ग्रेस भनिएको छ, नयाँहरूसँग पो सहकार्य हुन्छ कि भनेर सोधे कतिपय क्षेत्रहरूमा, अब समग्रमा त नहोला,
होइन, निर्वाचनमा
कतिपयले आशंका पनि गर्छन् क्या,
नयाँ निर्वाचनमा
नयाँ भनिएका कतिपय दलहरूसँग नेपाली कङ्ग्रेस नयाँ बनेर आयो भन्दै गर्दा नयाँहरूसँग कुनै कुनै क्षेत्रहरूमा त्यो सहकार्य हुन सक्छ भन्ने आशंका
होइन, 164 निर्वाचन क्षेत्रमा मतदान हुँदैछ, त्यसमा नेपाली काङ्ग्रेसका उम्मेदवारहरू उठेका छन्। कुनै पनि उम्मेदवारले सभापतिले भनेर त्यो उम्मेदवारले मिटप्याक गर्नेवाला छैन। त्यस्तो यदि केन्द्रीय नेतृत्वबाट त्यस्तो भएको अनौपचारिकमा भएको थाहा भयो भने त पार्टीमा विद्रोह नै हुन्छ, विग्रह नै हुन्छ। र मलाई जहाँसम्म छ नेतृत्वले पनि त्यो चाहिँ गर्दैन, त्यो बाहिर बजारमा आएको अफवाह मात्रै हो,
भनेको अहिले जे भइरहेछ, जसरी चाहिँ बाहिर आइरहेछ त्यो हल्लाहरू मात्रै हो, त्यो सम्भावना चाहिँ छैन।
त्यो छैन। काङ्ग्रेससँग त्यस्तो सम्भावना छैन। अब कम्युनिस्ट पार्टीहरू दुईटा अघोषित गठबन्धन गरेर कसैले मिटप्याक गरेर त्यस्तो गर्नुहुन्छ भने उहाँहरूको कार्यकर्तामा केही कम्युनिस्ट पार्टीहरू कार्यकर्ताहरू नेताले जे भन्यो त्यो मान्ने उसमा हुनुहुन्छ, र काङ्ग्रेसमा त्यस्तो सम्भावना छैन।
दुईटा ठुला कम्युनिस्ट दलहरू मिल्ने सम्भावना चाहिँ
हुनसक्छ त्यो चाहिँ अब अहिले चाहिँ अनौपचारिक गठबन्धन गर्न त के असम्भव त छैन नि, छ। तर भोटर कसरी जान्छन् त्यो मुख्य कुरा हो। नेताहरूले दिएको निर्देशन, उनीहरूले जारी गरेको हुइप मानेर पार्टीले जहाँ भन्यो त्यहीँ भोट हाल्ने भन्ने कार्यकर्ता धेरै कम हुन्छ।
त्यही त, यो निर्वाचनमा दलहरू होमिएपछि अब की बार फलानो सरकार भनेर नारा नै लाउन थालियो। तपाईँहरूले पनि भावी प्रधानमन्त्रीका रूपमा सभापतिलाई अगाडि सार्नु भएको छ। कसको बन्ला सरकार, को बन्ला प्रधानमन्त्री?
होइन, अब मेरो विचारमा पहिलो दललाई नै प्रधानमन्त्री दिनुपर्छ। पहिलो दल नै नेपाली सकेन, त्यही भएर त्यो अनैतिक गठबन्धनहरू भए।
योभन्दा अगाडि तपाईँहरूले पहिलो दल बन्दै गर्दा पनि
त्यस कारणले पहिलो दल चाहिँ नेपाली काङ्ग्रेस नै हुन्छ। र अब दोस्रो र तेस्रो दलहरूमा अरूको बिच कम्पिटिसन होला होइन। अब अरू दलको त्यति एनालाइसिस त मैले गरेको छैन, तर नेपाली काङ्ग्रेसकै प्रधानमन्त्री हुने चाहिँ प्रबल सम्भावना छ।
फेरि पनि दोस्रो दलसँग सहकार्य गर्ने अनि दोस्रो दलको प्रधानमन्त्री हुने,
सायद नहोला तेस्रो दल, त्यसो गर्नु हुँदैन। दोस्रोलाई चाहिँ अब प्रतिस्पर्धी अथवा प्रतिपक्षमै राख्नुपर्छ, किनभने सरकारलाई तह लाउने त दोस्रो दल हुन्छ नि
एक्लै बहुमत ल्याउने सम्भावना चाहिँ।
होइन। अहिलेको संविधानको फ्रेमवर्कभित्र त्यस गफ लाएर हुन कसैलाई गाह्रो छ, 140 पुर्याउन चाहिँ निकै गाह्रो छ।
तपाईँकै सभापति गगन थापा काठमाडौँ छोडेर सर्लाही छोड्नुभयो। विगतमा जित्दै आएका उम्मेदवारहरूसँग त्यो प्रतिस्पर्धा के होला? भावी प्रधानमन्त्रीका रूपमा अगाडि सारिया छ, के अनुमान गर्नुहुन्छ तपाईँ चाहिँ?
अब अहिलेको पार्टी सभापति गगन थापा काठमाडौँ 4 छोडेर सर्लाही जाँदाखेरि पक्कै पनि उहाँ जस्तो अब अहिले 18-19 वर्ष सांसद भएर 3-3 वटा निर्वाचन गठबन्धन हुँदा पनि जितेको मान्छेको पक्कै पनि त्यहाँ रणनीतिक रूपमा क्यालकुलेसन गरेर त्यहाँको एसेसमेन्ट गरेर जसरी बालेन झापा 5 जानुभयो, त्योभन्दा अझ गहन अध्ययन चाहिँ सायद हाम्रो सभापतिको हुनुपर्छ जित्छु भनेर, नत्र त त्यहाँ जाने कुरै हुन्थेन। त्यस कारणले मेरो विचारमा उहाँको जित सुनिश्चित भएर नै त्यहाँ जानुभएको
तपाईँहरूले त्यही त निर्वाचन प्रणालीका कारण राजनीतिक स्थिरता भएन भन्नुहुन्थ्यो विगतमा चाहिँ। दुईटा चाहिँ प्रतिस्पर्धी दलहरू एकै ठाउँमा आएर सरकार बनाउनु पर्ने अवस्था पनि आयो। अब त्यो जुन गन्जागोल भनिएको थियो नि, त्यसबाट मुक्ति पाउने सम्भावना कति बलियो छ, कति कमजोर छ?
छैन। यो संविधानमा संशोधन नगर्दासम्म एउटै दलले बहुमत बिरलै ल्याउला होइन। 138 मत ल्याउन चाहिँ त्यति सजिलो छैन, होइन, असम्भव त होइन तर सजिलो छैन। त्यस कारणले आगामी दिनमा यो समानुपातिक भन्दा पनि समावेशीलाई चाहिँ सुनिश्चितता गर्ने तल्लो हाउसमा समावेशी यहाँ जात वर्ग महिला होइन सबै यसलाई समेटेर एउटा समावेशी तर प्रत्यक्ष निर्वाचित भएर आउने होइन, महिलाको ठाउँमा महिलाले दिने
भनेको प्रत्यक्षमै समानुपातिकको व्यवस्था गर्ने।
होइन, प्रत्यक्षमै समावेशी गराउने, तर समानुपातिक चाहिँ राष्ट्रिय सभामा गरायो भने र त्यसमा चाहिँ अब जस्तै समानुपातिक मत प्लस स्थानीय तहको जुन निर्वाचन प्रतिनिधि छ त्यो अङ्क क्यालकुलेसन गरेर चाहिँ यदि मत दिन हिसाबले समानुपातिकमा अप्पर हाउसमा बनाउने गऱ्यो भनेदेखि आखिरी समानुपातिक हामीलाई चाहिएको किनभने नीति बनाउनेमा सबै क्षेत्रको सहभागिता हो, सबै दलको सहभागिता भन्ने हो नीति बनाउने भने। तर राष्ट्रिय सभा चाहिँ नीति बनाउने पनि निकाय भएको हुनाले समावेशी त्यहाँ राख्दाखेरि नीति बनाउने कानुन बनाउनेमा चाहिँ सबै वर्ग समुदायको त्यहाँ चाहिँ सहभागी हुने भएको हुनाले हामी त्यतातिर जानुपर्छ।
तपाईँले भने जस्तै एउटै दलको कसैको पनि बहुमत नपुग्ने अवस्था हो भने विगतमा जे गन्जागोल भयो भनियो, एक खालको आन्दोलन भयो, त्यसपछि निर्वाचनमा उभियो, यद्यपि त्यो गन्जागोलको सम्भावना उत्तिकै रह्यो, फेरि पनि एउटा कुनै सांसद बटारियो भने सरकार परिवर्तन हुने त्यो सम्भावना त जीवितै रह्यो नि होइन?
होइन, अब गणितीय रूपमा चाहिँ संसद चल्छ जहाँ पनि दुई चारजना सांसद बटारियो भने हुन्छ। त्यो त पार्टीबाट जितेर गइसकेपछि सरकारको कार्य जुन दक्षता छ, पर्फर्मेन्स छ, त्यो आधारमा पोजिसन चेन्ज गर्ने हो, पार्टीको व्हिप पनि लाग्छ। त्यस कारणले भन्नाले दल तपाईँ पार्टीभन्दा पनि एउटा दल बाङ्ग्यो भने सरकार ढल्ने चाहिँ सम्भावना हुन्छ। अब त्यो नगर्नलाई फेरि पनि संविधानमै संशोधन गर्नुपर्छ। जो मान्छे प्रधानमन्त्री 2 वर्ष जे भए पनि त्यो नहट्ने किसिमको होइन
त्यो त संविधान संशोधन गर्दा पनि अहिले पनि जति प्रतिस्पर्धामा हुनुहुन्छ, जो जो आउलान् भनेर अनुमान गरिएको छ, ती दलहरू नै 10तिर बाँडिएको छ, त्यो सम्भावना त्यो पनि कमजोर छ नि।
होइन छ। अहिले संविधान संशोधन चाहिँ जनताको माग हो। जनतामा विशेष गरी जेनजी विद्रोहमा यो पनि एउटा एजेन्डा हो। यो चाहिँ समानुपातिक यो सबै यो अस्थिरता जुन पोलिटिकल छ यो सब बाँडफाँड गरेर लिएको भन्ने छ। त्यस कारणले अहिले आउने दलहरूलाई पनि जेनजी पुस्ताको संविधान संशोधनको माग जुन छ, समावेशी जुन हाम्रो प्रिन्सिपल छ र समानुपातिक छ, त्यो दुईटालाई एडजस्ट गरेर जानुपर्ने हुन्छ, त्यो प्रिन्सिपलै हो। त्यस कारणले आगामी दिनमा फेरि अर्को विद्रोह नहोस् भन्नको लागि त्यो व्यवस्थापन गर्नु जरुरी छ।
त्यही त जेनजीहरूलाई पनि जति बेला उनीहरू आन्दोलनमा थिए त्यो पटक पटक सरकार समीकरण परिवर्तन भएको मन परेको थिएन, सुशासनको विषय उठाएका थिए, एउटै व्यक्ति लामो समयसम्म राजकीय सत्ता पार्टी सत्तामा पनि भइरहेको मन पराएका थिएनन्। ती सबै कुराको समाधान यो निर्वाचनले गर्न सक्छ जस्तो
सक्दैन। निर्वाचन पछि आउने संसदप्रति त्यो जिम्मेदारी रहन्छ। त्यसले कस्ता कानुनहरू बनाउँछ, कस्तो निर्वाचन प्रणालीमा सुधार गर्छ, संविधानमा कुन कुन आयाममा सुधार गर्छ। त्यस कारणले त्यहाँ त्यही भएर विज्ञ जानुपर्छ भन्ने कुरो। त्यहाँ प्योरली भाषण गर्ने, खाना पकाउने, जिलेबी पकाउने सांसद होइन कि त्यहाँ चाहिँ अहिले यो पटकको
अब अहिले त त्यस्तै त्यस्तै देखिन थाले उम्मेदवारहरू चाहिँ।
होइन होला, उहाँहरूलाई अरू मेयरको नेतृत्व दिए हुन्छ विकास गर्नेलाई, होइन अलि ठुलो विकास गर्नेलाई प्रदेशको नेतृत्व दिए हुन्छ। तर सङ्घीय सांसद भनेको हाम्रा हरेक क्षेत्रमा भएका नीतिगत समस्याहरूलाई संविधान संशोधनको जुन छ, जुन कुराहरू संशोधन गर्नुपर्छ त्यो संशोधन गर्नलाई संसदमा खारिएको लोकतान्त्रिक दल नै पुग्नुपर्ने हुन्छ, जसले राष्ट्रियतालाई चाहिँ पहिलो आफ्नो प्राथमिकता राख्छ, लोकतन्त्रलाई दोस्रो प्राथमिकता राख्छ र जनताको समावेशी जुन विकास छ समृद्धिलाई तेस्रोमा राख्छ। त्यो हिसाबले चाहिँ त्यो दल त्यस्ता उम्मेदवारहरूले त्यहाँ चाहिँ प्रतिनिधित्व गर्नुपर्ने हुन्छ।
त्यही त पटक पटक सरकार समीकरण परिवर्तन हुँदा अथवा व्यवस्था परिवर्तन हुँदै आउँदा पनि आम जनताका लागि देशका लागि पनि यो, तर आम मान्छेहरू सन्तुष्ट थिएनन्, त्यसै कारण भदौमा त्यो जेनजी विद्रोह पनि भयो। समग्र समाधान चाहिँ के हुन्छ आम मान्छेहरूले त्यो गुनासो गर्न छोड्ने गरी
होइन, समग्र चाहिँ एउटा स्थिर र सबल सरकार हुनु पर्यो। सरकारमा संसदमा जाने मान्छेहरू अलि बढी विज्ञहरू लिएर जानु पर्यो, जसले गर्दाखेरि समस्याको समाधान तुरुन्तै हुन सकोस् र सरकारमा गइसकेपछि विकासका एजेन्डा बुझेको, विकासका प्रक्रियामा देखिएका अवरोधहरूलाई के के हुन् र त्यसको समाधान के हो भन्ने कुरा चाहिँ, जस्तै नीतिहरू कहाँ अप्ठ्यारा छन्, संरचनाहरू कहाँ समस्या छन्, प्रक्रियाहरू कहाँ अप्ठ्यारोको छन्, कन्फिडेन्स बिल्डअप गर्ने कहाँ कहाँ अप्ठ्यारा छन्, ती सम्बोधन गर्ने खालको संसद हुनु पर्यो। त्यस कारणले अहिलेको संसदले यदि राम्रा मान्छे, अनुभवी मान्छे, त्यहाँ 2 घन्टा भाषण गर्ने होइन तर 2 घन्टा चाहिँ प्रस्तुति गर्ने विकल्पहरू, त्यस्ता मान्छे जिताएर पठायो भने जेनजीको माग चाहिँ पुरा गर्न सकिन्छ।
भनेको आम मतदाताले यो दलहरूले कस्तो काम गरे, त्यसमा भएका नेताहरू चाहिँ कस्ता छन् भन्ने आधारमा चाहिँ बालिग मतदाताले मतदान मार्फत ती दलहरूमा मत व्यक्त गर्छन् भनिन्छ क्यारे। उसो भए मतदाताहरूले पनि अहिलेसम्म उति सही निर्णय गर्न नसकेका हुन्।
यसो हुन्छ, जनता भनेको जहिले पनि बच्चा जस्तो हुन्छ। बच्चालाई तपाईँले आँगनमा दुईटा हजारको नोटमा दुईटा चक्लेट राखिदियो भने 2 रुपियाँको, बच्चाले त्यो दुईटा चक्लेट टिप्छ, त्यो हजारको नोट उसलाई मतलबै हुँदैन, किन उसलाई त्यसको भ्यालु नै थाहा छैन। जनताले पनि त्यही देख्छन्, अगाडि कसले पानी ल्याइदिन्छु, कसैले बाटो ल्याइदिन्छु भनेपछि उनीहरूले इमिडिएट सोलुसन दिने खालको यो मान्छे ठिक रहेछ भनेर त्यसलाई भोट दिइराखेका छन्। तर समग्रमा हाम्रो राष्ट्रियता, हाम्रो आर्थिक सुधार कसरी गर्न सकिन्छ, भारत र चीनको विकासको गतिमा हामी पनि कसरी जोडेर जान सक्छौँ, हाम्रो स्वाभिमान कसरी माथि जान्छ, हामीलाई संसारको मान्छेहरूले हाम्रो विदेश नीति यस्तो राम्रो होस् कि सबैले हामीलाई सम्मान तरिकाले हेरोस् भन्ने किसिमको त्यो भावना यदि जनतामा विकास गर्दै जाने भने उहाँहरूले राम्रो नेता मात्रै छान्नुहुन्छ। त्यस कारणले त्यो जनचेतना मिडियाबाट होस्, राजनीतिक दलबाट होस्, नागरिक समाजबाट होस्, जनतामा यस्तो सन्देश पुर्याउन चाहिँ हामी चुकेका छौँ।
त्यही त अहिले पनि हाम्रो अर्थतन्त्र हेऱ्यो भने रेमिट्यान्स अनि ग्रामीण अर्थतन्त्रमा त्यसमा निर्भर रहेको जस्तो देखिन्छ। त्यसलाई चाहिँ कसरी सुधार गर्दै जाने अथवा
होइन, अहिले मुख्य कुरा तपाईँ 2052सम्म सुधार भएको थियो। 52देखि साँच्चै भन्दाखेरि 72सम्म पहिला हिंसात्मक द्वन्द्व 10 वर्ष, 10 वर्ष चाहिँ सङ्क्रमणकाल संविधान बन्नुभयो। भनेपछि 48 सालमा बहुदल आएपछि त्यो 4 वर्ष र यो पछि त खिचडी सरकार बनिराखे, केही पनि समय काम गर्न समय पाएको छैन। त्यही भएर
भनेको 35 वर्ष 30 वर्ष दलहरूले भन्दै गर्दा पनि त्यो 10
भने तर 5 वर्षभन्दा बढी काम गर्न पाएको छैन, सबै यही राजनीतिक उथलपुथलले सकियो। त्यसकारणले यो विकास गरेन भन्नु चाहिँ तथ्याङ्कमा त्यो मिथ्याङ्क जोड्नु हो। कारण के हो त भन्दाखेरि देखिन्छ नि। त्यस कारणले जुन हामीले आर्थिक सुधार गरेका थियौँ नेपाली काङ्ग्रेसले, त्यही मोडेलमा अगाडि गयो भने जनताको मत पनि जित्न सकिन्छ, जनताको मन पनि जित्न सकिन्छ।
त्यसरी अगाडि बढ्नुपर्छ भन्ने।
त्यसरी अगाडि बढ्नुपर्छ।
अन्तिममा यो तपाईँहरू विशेष महाधिवेशन हुँदै गर्दा चाहिँ पक्ष विपक्षमा बाँडिनु भएको थियो क्या नेपाली कङ्ग्रेसका नेताहरू पनि, अझ तिनवटा समूहमा हुनुहुन्थ्यो भन्दै गर्दा पनि ठिकै होला।
हो, एउटा समूहले विशेष महाधिवेशन गर्नै हुन्न भन्ने थियो, एउटा समूहले प्रक्रिया पुऱ्याएर केन्द्रीय समितिबाट निर्णय गरेर अथवा त्यो बाहिर बजारमा आएन।
एउटा समूह
यदि केन्द्रीय समितिले विशेष महाधिवेशन अर्गनाइज गर्दैन भने त्यो हस्ताक्षरकर्ताका अभियानकर्ताहरूले कमसेकम अदालतमा गएर आदेश लिएर गरा भन्ने आदेश लिएको भए केन्द्रीय समितिलाई निर्णय गर्न बाध्य हुन्थ्यो। गरेको भए सायद अर्कै हिसाबले अगाडि बढ्न सक्थ्यो, केही तिक्तता भएकै हो। तर तेस्रो समूहले जसले पनि जसरी भए पनि विशेष महाधिवेशन गर्ने भन्ने थियो। त्यस कारणले तेस्रो समूहको मतले बढी जित्यो र विशेष महाधिवेशन भयो, जसलाई निर्वाचन आयोगले मान्यता पनि दियो।
अब त्यही त अहिले पनि कतिपय नेताहरू चाहिँ संसद पुनर्स्थापना हुनुपर्छ भन्ने पक्षमा पनि हुनुहुन्छ तपाईँहरूकै पार्टीका नेताहरू। त्यो विशेष महाधिवेशन भइरहँदा पक्ष विपक्षमा बाँडिएकाहरू देउबा सभापति देउबा बाहेक अरूको हातबाट टिकट लिँदैनौँ पनि भन्दै हुनुहुन्थ्यो कतिपयहरू। यद्यपि गगन थापा सभापति भएपछि उहाँको हातबाट टिकट ल्याएर चुनावी मैदानमा होमिसक्नुभयो त्यसमध्येका कतिपय। सरसर्ती हेर्दा अहिले चाहिँ त्यो जे विवाद देखिन्थ्यो साम्य भएको जस्तो देखिन्छ। यो चुनावसम्म मात्रै हो अथवा चाहिँ समाधान भइसक्यो, चुनावपछि फेरि यो विवाद देखिन्छ के हो?
होइन, अब त्यो मुद्दा सम्मानित अदालतमा भएको कारणले एक चरणमा निर्वाचन आयोगले निर्णय गरिदिइसक्यो, त्यो कार्यान्वयनमा गइसक्यो, टिकट बाँडिसक्यो, सभापति गगन थापा भनेर अब टिकट लानेले स्वीकार पनि गरिसक्नुभयो। अब यसमा अदरवाइज हुने भनेको अहिले जुन निर्णय छ अदालतमा गएर त्यसमा केही भए हुने हो। तर मलाई जहाँसम्म लाग्छ नेपाली काङ्ग्रेस अब यो निर्वाचनपछि तुरुन्तै अब निर्वाचनको नतिजा कस्तो हुन्छ, मेरो विचारमा चाहिँ हामी पहिलो पार्टी नै हुन्छौँ मत जति ल्याए पनि। त्यसपछि महाधिवेशनको तयारी गरेर अब पहिला वैशाख मसान्तमा भनेको थियो, सायद 1-1.5 महिना ढिलो भए पनि महाधिवेशन हुन्छ होला। र त्यसले
भनेको यो विवाद हालका लागि समाधान भइसक्यो, अब चाहिँ नियमित महाधिवेशन जान्छ,
त्यति बेला निर्वाचनभन्दा अगाडि चाहिँ यस्तो विवाद चाहिँ धेरै अलिकति राजनीति बुझेको वर्गले ल्याउँदैन। अब निर्वाचनपछि त पार्टीमा आन्तरिक शक्ति सङ्घर्ष भइहाल्छ, अर्को महाधिवेशन आउँदैछ, त्यसमा को जित्ने भनेर अब विभिन्न न्यारेटिभहरू त्यहाँ इस्टाब्लिस गरिन्छ।
निर्वाचन पछि चाहिँ
त्यसैले त्यो चाहिँ रेगुलर प्रक्रिया हो, त्यो चाहिँ
भनेको निर्वाचनमा एक ढिक्का भएर जाँदैछ नेपाली कङ्ग्रेस, यसमा चाहिँ अन्तर्घात हुने त्यो आशंका।
लाग्छ। हजुर, कुनै दुविधा एकदम पहिलेको तुलनामा एकदम नहुने चाहिँ जस्तो देखिन्छ अन्तर्घात।
हस्, यहाँसम्म आएर समय दिनुभयो, समय र संवादका लागि तपाईँलाई धेरै धेरै धन्यवाद।
हस्, सगरमाथा टिभी र यहाँहरूलाई र यहाँहरूका दर्शकहरूलाई फेरि पनि मेरो नमस्कार। जय नेपाल।
उहाँ हुनुहुन्थ्यो नेपाली कङ्ग्रेस प्युठानबाट प्रतिनिधि सभा सदस्य उम्मेदवार डाक्टर गोविन्दराज पोखरेल हामीसँग कुराकानी गर्नुहुँदै आजका लागि सगरमाथा विशेषको समय सकिएको छ। म केशव शर्मा बिदा हुन्छु। सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।